म विष्णु आचार्य, यस कालिका क्षेत्र विकास समितिको म नवनिर्वाचित अध्यक्ष। यो रसुवा जिल्लाको कालिका मन्दिर चाहिँ परापूर्व कालदेखि ऐतिहासिक महत्त्व बोकेको, पौराणिक महत्त्व बोकेको र धार्मिक महत्त्व बोकेको मन्दिर हो। र यो मन्दिरको ऐतिहासिक महत्त्वको विषयमा वर्णन गर्न साध्य छैन। र यो नेपाल र चाइनाको युद्ध कलादेखि नै यो जोडिएको र बेत्रावती सन्धि हुनको लागि विशेष गरेर यो मन्दिरबाट विशेष भगवानको चाहिँ माता शक्तिको चाहिँ आशीर्वाद पाएर चाहिँ पाएको भन्ने हामीले सुनेका छौँ। र रसुवा जिल्ला एक पवित्र भूमि, पुण्य भूमि र तपोभूमि पनि हो। किनभने यो रसुवा जिल्लाको सुरुवातसँगै उत्तर गया धाम बेत्रावती पर्दछ भने बीचमा यस श्री कालिकामाई मन्दिर रहेको छ। कालिकामाई मन्दिर हालसम्म हामीले कालिकामाई भनेर पुकारिरहेका थियौँ र आज आएर हाम्रो रोजिना माताबाट चाहिँ कालिका माई मात्रै होइन, पञ्चकाली माता भनेर चाहिँ उहाँले चाहिँ माताबाट चाहिँ वचन प्राप्त गर्नुभयो। र यो मन्दिर हालसम्म जे जस्तो अवस्थामा रहे पनि हामी स्थानीयवासीहरू, टाढा टाढाबाट आउने भक्तजनहरूको ठुलो सहयोगले हामीले यहाँसम्म आइपुगेको छ। र यसलाई रसुवा जिल्ला मात्र होइन, देश विदेश र विश्वमा परिचित गराउँदै रसुवा जिल्लाको एउटा पवित्र धार्मिक गन्तव्यको रूपमा यो कालिका मन्दिरलाई स्थापना गर्ने हाम्रो जमर्को रहन्छ। र यो मन्दिर व्यवस्थापनको लागि हामी स्थानीय जनताहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, विदेशमा छरिएर रहनुभएका नेपाल प्रेमी मित्रहरू सबैलाई यस मन्दिरको उत्थान, संरक्षण, सम्वर्धन गरी कालिका नगरीलाई एउटा धार्मिक पर्यटकीय गन्तव्य, साथै गोसाइकुण्डको काखमा रहेको रसुवा उत्तरगया धामको गेटबाट हामी छिरेर कालिका मन्दिरसम्म पुग्दाखेरि एउटा सुन्दर धार्मिक स्थल निर्माण गरेर विश्व सामु चिनाउने हाम्रो लक्ष्य रहेको छ। हाम्रो यस लक्ष्यलाई साथ दिनुहुनको लागि सम्पूर्ण राजनैतिक दल, नेपाल सरकार, प्रदेश सरकार, अर्थ मन्त्रालय, संस्कृति मन्त्रालय लगायत देश विदेशमा रहनुभएका जस्तै अमेरिका, क्यानाडा, जापानमा रहनुभएका हाम्रा साथीहरूलाई चाहिँ म सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले किंवदन्ती अनुसार हामीले सुनेको रसुवा जिल्ला पवित्र देवभूमि हो। यसको सुरुवातमै उत्तरगया धाम रहेको छ र यसको शिरमा चाहिँ गोसाइकुण्ड बाबा रहनु भएको छ भने यसको मध्य भागमा कालिका माता रहनु भएको छ। अनि भक्तजनहरू गोसाइकुण्ड बाबाको दर्शन गर्न जाँदाखेरि सकभर उत्तरगया धाममा पाइला टेक्दै कालिका मन्दिरमा पनि पाइला टेक्दै गोसाइकुण्डसम्मको दर्शन गरेर फर्किएर गोसाइकुण्डको जल चाहिँ यस कालिका मन्दिरमा हामीले चढाएको खण्डमा सबैको मनोकामना पुरा हुने चाहिँ हामीले किंवदन्ती पाएका छौँ। त्यसकारणले नि गोसाइकुण्ड बाबाको दर्शन गरिसकेपछि हाम्रो कालिका माता चाहिँ गोसाइकुण्ड बाबा भोलेनाथको चाहिँ पत्नी रूपी पञ्चकाली माता हुनुहुन्छ। उहाँको दर्शन गर्दाखेरि मोक्ष पाइन्छ, धन धान्य सुख समृद्धि सबै प्राप्त गर्न सकिन्छ भन्ने हामीले पाएका छौँ।
म चाहिँ यहाँ काली पञ्चकाली आमाको चाहिँ भक्ति, पञ्चकाली आमाको दासी म चेली हो। आज चाहिँ हाम्रो चाहिँ यो पञ्चकाली आमाको चाहिँ मन्दिरको समिति गठन भएको छ। सबैजनाको एकदम सल्लाह, प्रेम, भक्ति भावले चाहिँ धेरै राम्रोसँग हाम्रो यो पञ्चकाली आमाको चाहिँ मन्दिरको संरक्षणको बारेमा चाहिँ अब के कुराहरूको कमी थियो भन्ने कुराहरूमा चाहिँ हामीले धेरै राम्रोसँग अगाडि बढेका छौँ। के कुराको कमी छ भने पञ्चकाली आमाको चाहिँ अहिले चाहिँ नयाँ शिला माको शिला शिर चाहिँ नवरात्रिको मेरो व्रतको बेलामा माले शिला देखाउनु भयो, शिला उद्धार गरिएको छ। त्यसपछि शेषनागको पञ्चकाली आमाको चाहिँ सिरकुममा बस्नुहुने शेषनागको चाहिँ शिला पनि उद्धार गरिएको छ। अनि शेषनाग र उता माको पञ्चकाली आमाको सिको चाहिँ हामीले चाहिँ सानो मन्दिर चाहिँ निर्माण गर्नुपर्ने भइरहेको छ। सबैजनाले मिलेर संस्थादेखिबाट हाम्रो यो वडादेखि लिएर देश विदेशमा छरेर बस्नुभएको हाम्रो यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। सानो सहयोगले गर्दाखेरि पनि हामीलाई ठुलो सहयोग हुन पुग्नेछ। त्यसैले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के देखिरहेछ भने हाम्रो मन्दिरमा के कमजोरी देखिरहेछ भने अहिलेसम्म योभन्दा अगाडिको दिनहरूमा चाहिँ संरक्षण केही पनि भएन। अब चाहिँ अबको दिनहरूमा, अब आउने दिनहरूमा चाहिँ संरक्षण राम्रो हुन्छ, राम्रो गर्नुपर्छ। नीति पूजाहरू राम्रो भएको थिएन। हाम्रो यो समिति सङ्गठनले गर्दाखेरि चाहिँ अब चाहिँ नीति पूजाहरू पनि राम्रो हुँदै हुने, मन्दिर निर्माण हुने अनि पञ्चकाली आमाको चाहिँ स्वरूप निर्माण गर्नतिर चाहिँ हामी लागि परेका छौँ। यसमा चाहिँ सबैजनाले यो पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनालाई देश विदेशमा छर्नुभएको दिदीबहिनीहरू, दाजुभाइ हुनुहुन्छ, बुवा आमा सबैजना हुनुहुन्छ। सानो सानो सहयोगले गर्दाखेरि पनि ठुलो सहयोग हुन्छ। यही भन्न चाहन्छु। अब धेरै कुराहरू दुःख कष्ट सङ्घर्षले 22 दिनको तपस्या पार गरियो, सफल पारियो। यो कुराहरू मैले दोहोऱ्याउनु परिराख्दैन। यही 22 दिनको तपस्याभित्रमा चाहिँ आमाको ज्ञानहरू के हो, कुराहरू के हो, आमाले के कुराको कमी थियो, कमजोरी थियो, आमाको रूप कुन रूपमा बस्नुभएको थियो, आमा कुन काली हुनुहुन्थ्यो भन्ने कुराहरू सबै कुराहरू आमाले भन्नुभएको थियो। योभन्दा अगाडिको पाठमा पनि मैले भनिसकेको छु। आमाको रूप 5वटा रूपमा आमा चाहिँ बस्नु भएको छ। काली, पञ्चकाली आमा, पञ्चबली, पञ्चकाली आमाको चाहिँ पञ्चबली हुन्छ है भन्नुभएको छ। पञ्चबली दिएर चाहिँ पशु प्राणीहरूको हत्या हिंसा गरेर मात्रै, पञ्चबली गरेर मात्रै त्यो पञ्चबली मात्रै हुन्छ भन्ने भन्नुभएको छैन। पञ्चबलीमा चाहिँ मलाई चाहिँ 5वटा जल भएको 5वटा नरिवल चढाए पनि पञ्चबली त्यसमै म खुसी हुन्छु भन्नुभएको छ आमाले। यही भन्न चाहन्छु, अहिले हाम्रो गाउँमा, ठाउँमा, देशमा, विदेशमा सबैमा छरेर बस्नुभएको सम्पूर्णलाई के भन्न चाहन्छु भने काली पञ्चकाली आमाको चाहिँ दर्शन गर्न जतिजना आउनुहुन्छ नि, बलि मात्रै दिने, बलि दिएर मात्रै आमा प्रसन्न हुनुहुन्छ भन्ने कुरा छैन। आमालाई चाहिँ पञ्चबलीको रूपमा 5वटा नरिवल चढाएर, आमालाई सौभाग्य चढाएर, आमालाई चुनरी चढाएर, आमालाई साडी चढाएर पनि पञ्चकाली आमा प्रसन्न हुनुहुन्छ। यो चाहिँ मेरो 22 दिने तपस्यामा चाहिँ आमाले दिनुभएको सम्पूर्ण ज्ञानहरू हो, गुणहरू हो। सबैले शान्ति मिलोस्। आमा पञ्चकाली आमाको सम्पूर्ण भक्तजनहरूले शान्ति मिल्नेछ, सुख मिल्नेछ, दुःख सँगसँगै सुख आउनेछ है। जय माता दी।
नमस्कार, म रामप्रसाद नेउपाने। यस कालिका, हामी पहिला कालिका कालिका भन्दै कालिका दर्शन गरिरहेका थियौँ। यहाँ पञ्चकाली महादेवी नवदुर्गाको स्थान हाम्रो माताजीले चाहिँ यहाँ पत्ता लगाइदिनु भयो र यस स्थानमा हामी भक्तजनहरू जति दर्शन गर्न आउँछौँ कालिकाको शक्ति भन्दै दर्शन गरिरहेका थियौँ भने अब हामी पञ्चकाली भन्दै यहाँ हामी दर्शन गर्ने र पञ्चकालीको चाहिँ सधैँ नमन गर्ने, सधैँ हामी आराधना गर्ने चाहिँ बाचासहित हामी यस स्थानमा हाम्रो यस उत्तर गया हामी जब रसुवा जिल्ला प्रस्थान गर्दै गर्दा उत्तर गया राम मन्दिर स्थानमा हामी दर्शन गर्छौँ। त्यहाँ दर्शन गर्दै हामी कालिका पञ्चकालीलाई आई पञ्चकालीको मन्दिरमा आएर हामी यहाँ दर्शन गरेर यहाँको फुल लिएर हामी जब गोसाइकुण्ड प्रस्थान गर्छौँ र गोसाइकुण्डमा गएर त्यहाँ नुहाई धुवाएर आफ्नो स्नान गरी शिवजीको चाहिँ प्रस्थान गरेर त्यहाँ चाहिँ शिवजीकोसँग चाहिँ हामीले आराधना गरी त्यहाँको चाहिँ सम्पूर्ण कुराहरू मागेर हामी त्यस स्थानबाट हामी फर्किँदै गर्दा त्यहाँको जल लिएर शिवलाई छोएर हामी त्यो जललाई चाहिँ फेरि यसै स्थानबाट हामी कालिका पञ्च कालीको स्थानमा लिएर आएर जब चढाएर हामी यस स्थानबाट हामी आफ्नो पदयात्रामा हामी लम्कन्छौँ र हामीले सोचेका, हामीले भोगेका, हामीले गरेका हाम्रा पितृदेखि हाम्रा बन्धुदेखि हाम्रा देश कुलदेखि हरेक कुरालाई चाहिँ इष्टलाई सबैलाई चाहिँ एउटा भाव राखेर हाम्रो पञ्चकाली माताले सोचेको कुराहरूलाई हजारौं गुणाले वृद्धि गर्दै सोचेका र भनेका कुराहरूलाई चाहिँ पुरा गर्दै यस पञ्चकाली माताले चाहिँ हामीलाई सधैँभरि अगाडि बढाउने बाचा उहाँले चाहिँ हामीलाई गर्नुभएको हुनाले हामी पनि सबै भक्तजनहरू र सबै श्रद्धालु भक्तजनहरूलाई चाहिँ यो अपेक्षा गर्छौँ कि पञ्चकाली माताको दर्शन गर्दै गोसाइकुण्ड जाने हाम्रो यात्रा कहिल्यै नमेटाउँ भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु।
मेरो नाम अमरबहादुर ढकाल, वडा नम्बर 5 पहिले धैलुङ गाविसको। अब त्यसमा म वडा अध्यक्ष थिएँ। यहाँ यतापट्टि ढुङ्गा पर्खाल थियो। त्यो ढुङ्गा पर्खालमा अब इतिहासकै कुरा गरौँ भने यो मुनालापट्टि गौरीगाईको पाइला छन्, यो ढुङ्गामा यसो परेका छन्, यो यतापट्टि यो छेउमा। त्यसमा आएर पहिले इतिहासको कुरा गरौँ भनेदेखि मैले थाहा पाएका कुराहरू चाहिँ यहाँ पहिले बाह्रखामबाट लडाइँ परेको रहेछ। यहाँ यो खल्लङ्गामा भन्ने ठाउँमा पाला हाल्न बसेका रहेछन्। यो नेपालीको च्यान रानी पोखरी केरुङमा 120वटा च्यान छन्। यो माथि भासराना देउराली भन्ने ठाउँमा दुईवटा च्यान छन् नेपालीका पहिले लडाइँ पर्दाखेरि। अनि यो खल्लङ्गा भन्ने ठाउँमा पास गरेका अरे उनीहरूको बस्ने ठाउँ यो नेपाल हान्नलाई अब बाङ्गी मुढाको साल लाउन जान्छु भएर यिनीहरूले लडाइँ गरेर आएका यहाँ र यहाँ कैली गाई काटेछन् यी कालिका मन्दिरमा।
कहिलेकाहीँ काटे भयो कहिले।
अनि कालिका यतापट्टि हिँडेकी अरे। अनि त्यसपछि यहाँ ढुङ्गाको गाह्रो लाएर बनाएका थिए मैले जानेको इतिहासमा। अनि त्यहाँका मन्दिर कालिकाको मन्दिर बनाउनु पर्यो भनेर हामीले प्रस्ताव राख्यौँ र ज्योतिषहरू हेराउन जाँदाखेरिमा त्यहाँ तपाईँहरूले बनाउनु मिल्छ मन्दिरमा भन्ने कुरा भयो र हामीले यो संरचना बनाएको त्यतिखेर। अब त्यसबाट आएर कति कतिले परिश्रम गरे, त्यो अहिले सबै नभनौँ, इतिहासले देखाउँछ। म वडा अध्यक्षकै पालामा बनेको मन्दिर हो यो। यो मन्दिरको धार्मिक महत्त्वमा हामीले भगवती मान्नुको अर्थ शक्ति छ। यो शक्तिलाई प्रचारण गरेर हामीले स्तुति बिन्ती गऱ्यौँ भने जे भन्यो त्यही भइराखेको छ। यहाँ एउटा मूर्ति हराएको थियो,
त्यो अहिले ल्याउन सकेको छैन।
प्रत्यक्ष कालिका हुन् भने यो मूर्ति भोलि प्रष्ट थाहा हुनुपर्छ भनेको थियो। विद्युतमा थाहा भयो, अहिले उसमा लगेर राखेको छ भनेको छ। अनि हामीलाई लिन आइज नि भनेको थियौँ, हामी गएका थियौँ। यो मन्दिरको ढोका भएर नभइकन त्यहाँ हरा पऱ्यो भने जिम्मा लिएर जानुपर्छ भन्नुभयो र हामीले लिन गएको छैनौँ। अब सबै कुरा बन्दोबस्त भएको छ, पठाइदिनुहुन्छ होला। यो हाम्रो नेपाल सरकारकै कमजोरी हो। यो
नेपाल सरकार कमजोरी र हामीहरूको कमजोरी।
हामीहरूको भनाइ पनि नसुन्ने प्रत्येक प्रत्येकहरू थरी थरीका मानिसहरू भए यतिखेर आएर मैले भन्नुपर्दा चाहिँ यो दलीय शासन आएपछि मेरो प्रचार लुकाउनुपर्छ, अर्का प्रचार निकाल्नुपर्छ भन्ने मान्छेहरू धेरै निस्किए। म यो पनि भन्छु र इतिहासमा अहिलेसम्म म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छोडेको छैन, म त्यहीँ बसिरहेको छु। इतिहासमा धर्म सञ्चालन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। नेपालको इतिहासमा वीरेन्द्र महेन्द्रले ल्याएका बजेटमा समालोचना गरेका हुन् यो, म चाहिँ यसरी भन्छु। र अहिले दलहरू वायुमण्डलमा इत्यादिमा बुझियो भने केही पनि बुझिँदैन। अब यिनीहरू सुध्रिनुपर्छ।